सुरुमा मुख्य समाचारका शीर्षकहरू।
होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई सरकारले आजदेखि राहत वितरण गर्दै 25,000 रुपियाँ बुझेर 19 गते भित्र सेल्टर छोड्नुपर्ने।
रोपाई कार्यक्रम सहित आज राष्ट्रिय धान दिवस मनाइँदै मध्य असारसम्म देशभर 11% मात्र रोपाई सम्पन्न।
उदयपुरको चौदण्डी गढी 7मा हात्तीले 6 घर भत्कायो। झापाको बाहुन डाँगीमा हात्तीको बथान गाउँ पसेपछि स्थानीय त्रसित।
अफगानिस्तानमा पाकिस्तानको हवाई तथा स्थलगत आक्रमण, 29 जनाको मृत्यु, सर्वसाधारण मारिएको तालिबान सरकारको आरोप।
र दक्षिण अफ्रिकालाई पराजित गर्दै क्यानाडा विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश। आज राति ब्राजिल र जापान तथा जर्मनी र पाराग्वे भिड्ने।
समाचार अब विस्तारमा। सरकारले होल्डिङ सेन्टरबाट हटाउन लागि सुकुम्बासीहरूलाई आजदेखि राहत रकम वितरण गर्दैछ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले राहत रकम वितरण थाल्ने जनाएको हो। समितिका अध्यक्ष मचाकाजी महर्जनले आवश्यक तयारी भइरहेको र आजैबाट रकम पठाउन सुरु गरिने बताउनुभयो। उहाँका अनुसार राहत रकम वितरण गर्न अर्थ मन्त्रालयले शुक्रबार नै समितिको खातामा 18 करोड़ रुपियाँ पठाइसकेको छ। सुकुम्बासीले समितिको कार्यालय वा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सम्पर्क गरेर ब्याङ्क विवरण टिपाएपछि राहत रकम पठाउने व्यवस्था गरिएको छ। उपत्यकाका विभिन्न नदी किनारबाट हटाइएका सुकुम्बासीहरूलाई विभिन्न 4 स्थानका होल्डिङ सेन्टरमा राखिएको छ। सरकारले सेन्टर छोड्न सुकुम्बासीहरूलाई दिएको अल्टिमेटमको समय यही असार 19 गते सकिँदैछ। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूलाई सरकारले एकमुष्ट 25,000 र मासिक 15,000 रुपियाँ दिने भनेको छ। किर्तिपुरको राधास्वामी आश्रम र इचङ्गु नारायण, भक्तपुरको खरीपाटी तथा काभ्रेको धुलीखेल गरी 4 ठाउँमा 388 सुकुम्बासी परिवार झण्डै 2 महिनादेखि बसिरहेका छन्। उनीहरूले विकल्प नदिई खोला किनारबाट विस्थापन गरेर होल्डिङ सेन्टरमा राखिएको सरकारले फेरि खेद्न खोजेको भन्दै असन्तुष्टि जनाएका छन्। उनीहरू सडकमा उत्रिएर पनि विरोध गरिरहेका छन्। सरकारले दिने राहत रकमले केही गर्न नसकिने भन्दै उनीहरूले स्थायी व्यवस्थापन नगरी होल्डिङ सेन्टरबाट नहटाउन माग गरेका छन्।
आज राष्ट्रिय धान दिवस उपत्यका उत्सवका रूपमा मनाउने क्रम चलिरहेको छ। यस वर्ष जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2083 मनाइँदैछ। नेपाल कृषि अनुसन्धान परिषद नार्को खुमलटार स्थित राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रमा रोपाई महोत्सव विशेष समारोह आयोजना गरिएको छ। आज धान दिवस मनाइरहँदा किसानहरू भने मलको अभाव झेलिरहेका छन्। समयमा पानी नपर्दा खडेरीको मारमा पनि पर्न बाध्य छन्। पानी नपर्दा मध्य असारमा यो वर्ष धान रोपाई न्यून भएको छ। अन्नको भण्डार मध्य प्रदेशमा सबैभन्दा कम 5% मात्र रोपाई भएको छ। कृषि विभागका अनुसार हालसम्म मुलुकभर 11.33% रोपाई भएको छ। गत वर्ष सो अवधिमा 15.6% धान रोपाई भएको थियो। मुलुकभर धान रोपाई हुने 13,91,488 हेक्टर क्षेत्रफल रहेकोमा यो वर्ष 1,56,553 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको छ। धान दिवसको शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले जमिन बाँझो राख्ने प्रवृत्तिको अन्त्य गरी कृषिमा आधुनिकीकरण आवश्यक रहेको बताउनु भएको छ। उहाँले कृषिमा आधुनिकीकरण गर्दै विदेश पलायन हुन बाध्य जनशक्तिलाई स्वदेशमै रोकी कृषिलाई आकर्षक पेसाका रूपमा विकास गर्न सके धान एवं चामल आयात न्यूनीकरण गर्न सकिने उल्लेख गर्नुभएको छ। यस्तै आजै दही चिउरा खाएर असार 15 मनाइँदैछ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वको रूपमा लिइन्छ। कामको चटारोले थकित भएका किसानले शक्ति प्राप्तिको लागि दही चिउरा खाने प्रचलन बसेको बताइन्छ। यस बेला दही चिउरा खाँदा शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास छ।
उदयपुरको चौदण्डी गढी नगरपालिका 7 कुमाङ लामाचौर क्षेत्रमा जंगली हात्ती प्रवेश गरेर उपद्रव मचाएको छ। कुमाङमा गैराती जंगली हात्ती प्रवेश गरेर 6वटा घर भत्काएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी गणेश बमले बताउनुभयो। प्रहरीका अनुसार हात्तीले स्थानीय बुद्धिमान राई, राधा विक, रोशन विक, बमबहादुर विक, वीरबहादुर मगर, दिलबहादुर मगर लगायतको कर्कट पाताको छानो भएको काठको घर भत्काएको छ। यस्तै हात्तीले स्थानीयको घरको अन्नपात समेत खाएको छ। राति हात्ती गाउँ प्रवेश गरेपछि स्थानीयले भागेर ज्यान जोगाएको स्थानीय पुष्प राईले बताउनुभयो। हात्तीले घर भत्काएका स्थानीयलाई चौदण्डी गढी नगरपालिकाले सुरक्षित बस्ने स्थानको व्यवस्था गरेको छ। कोशी टप्पु क्षेत्रबाट प्रवेश गरेको हात्तीको समूह लामाचौरी र 45 चोक आसपास क्षेत्रको जंगलमा रहेको बताइएको छ। अहिले गाउँलेको सुरक्षाका लागि प्रहरी टोली परिचालन गरिएको छ। यसैबीच झापाको बाहुन डाँगीमा हात्तीको बथान गाउँ पसेपछि स्थानीय त्रसित बनेका छन्। झापाको मेचीनगर 4 बाहुन डाँगीका बासिन्दालाई मध्य असारमा खेतीपातीमा व्यस्त हुनुपर्ने बेला ज्यान र धन जोगाउने चिन्ताले सताएको छ। भारततर्फबाट छावासहित आएका जंगली हात्तीहरू गाउँमै दिनभर अखडा जमाएर बस्न थालेपछि त्यहाँका बासिन्दा यति बेला त्रासमा बाँच्न विवश छन्। दैनिक 40 देखि 50 वटाको संख्यामा आउने हात्तीका बथान अहिले भारततर्फ फर्कने, कहिले दिनभर बाहुन डाँगीकै चियाबारी र झाडीहरूमा बस्ने गरेका छन्। हात्तीको आतंकले अभिभावकहरूले आफ्ना बालबालिकालाई विद्यालय पठाउन समेत नसकेको बताएका छन्। स्थानीय युवाहरू, गाउँले र प्रहरी प्रशासनको टोलीले साइरन बजाएर तथा विभिन्न उपाय अपनाएर चियाबारीभित्र लुकेर बसेका हात्तीलाई मानव बस्तीभन्दा टाढा सुरक्षित स्थानतर्फ धकाउने प्रयास गरिरहेको मेचीनगर 4 का अध्यक्ष अर्जुन कार्कीले बताउनुभयो। यो समस्या स्थानीय तहको एकल प्रयासले मात्र नहुने भन्दै उहाँले संघीय सरकारसँग पनि सहयोग माग्नु भएको छ।
नेपाल धितोपत्र बोर्ड सेबोनका नवनियुक्त अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले पद तथा गोपनीयताको शपथ दिनुभएको छ। अर्थ मन्त्रालयमा आज आयोजित एक कार्यक्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उहाँलाई शपथ गराउनु भएको हो। यही असार 5 गतेको मन्त्री परिषद बैठकले भट्टलाई बोर्डको अध्यक्षमा नियुक्त गरेको थियो। शपथपछि अर्थमन्त्री वाग्लेले नवनियुक्त अध्यक्ष भट्टलाई लगानीकर्ताको लगानीको सुरक्षा र हितमा इमान्दारीपूर्वक काम गर्न निर्देशन पनि दिनुभएको छ। लगानीकर्ताको लगानीको सुरक्षा र बजारमा पुँजी परिचालन मार्फत आर्थिक वृद्धिको लय समाउन नवनियुक्त अध्यक्षले विशेष ध्यान दिनुपर्ने मन्त्री वाग्लेको भनाइ छ। अर्थमन्त्री वाग्लेले पुँजी बजार सुधारका कामहरू गर्न हरेक दिन, हप्ता, महिना, 6 महिना र 1 वर्षका योजना के हुन् त्यो पेश गर्न पनि नवनियुक्त अध्यक्ष भट्टलाई निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ।
संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आज बस्दैछ। केही बेरपछि बैठक बोलाइएको संसद सचिवालयले जनाएको छ। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विनियोजन विधेयक सभा समक्ष प्रस्तुत गर्ने एकमात्र कार्यसूची राखिएको छ। प्रतिनिधि सभाबाट भने असार 4 गते नै यो विधेयक बहुमतले पारित भएको थियो।
धनकुटाको साङ्गुरीगढी गाउँपालिका 6 कोलबोटे स्थित कोशी लोकमार्गबाट 775 केजी गाँजासहित मिनी ट्रक चालक पक्राउ परेका छन्। धनकुटाबाट धरानतर्फ जाँदै गरेको को 1 ख 4635 नम्बरको मिनी ट्रकलाई इलाका प्रहरी कार्यालय भेडेटारबाट खटिएको टोलीले जाँच गर्ने क्रममा ट्रकको ढालाभित्र आलुको बोराले छोपेको प्लास्टिकमा 775 किलो गाँजा बरामद गरिएको हो। ट्रक चालक धनकुटा पाखरीबास नगरपालिका 1 स्थायी घर भई हाल सुनसरीको इटहरी उपमहानगरपालिका 1 आँपगाछी बस्ने 33 वर्षीय परीक्षण कुँवरलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानले अफगानिस्तानमा सैन्य अभियान चलाएको छ, जसमा 29 जना आतंकवादी मारिएको दावी गरिएको छ। आफ्नो सेनाले गोप्य सूचनाका आधारमा मध्यराती सैन्य अभियान सञ्चालन गरेको पाकिस्तान सरकारले बताएको छ। त्यहाँका सूचना तथा प्रसारण मन्त्री अताउल्लाह तराडले पाकिस्तानी सेनाले डुराल्ड रेखा नजिक स्थलगत अभियान सञ्चालन गरेको र त्यसपछि जमात उल अहरार र पाकिस्तान तालिबान आन्दोलन टीटीपीका आतंकवादी अड्डा र शिविरमाथि लक्षित हवाई आक्रमण गरिएको बताउनु भएको छ। तराडका अनुसार खैबर पख्तुनख्वाको बाजौर क्षेत्रमा गरिएको स्थलगत अभियानमा आतंकवादी कमान्डर खान फ्रोस जबाल तथा जमात उल अहरारका अन्य 3 जना आतंकवादी मारिएको बताइएको छ। बीबीसीका अनुसार अफगानिस्तानको तालिबान सरकारका प्रवक्ता जबीहुल्लाह मुजाहिदले यी आक्रमणमा सर्वसाधारणलाई पनि निशाना बनाइएको तथा महिला र बालबालिका सहित दर्जनौं मानिस मारिएको र घाइते भएको बताएका छन्। उनले आक्रमणको निन्दा गर्दै यसलाई कायरतापूर्वक कार्यको संज्ञा दिएका छन्।
र अब खेल समाचार। दक्षिण अफ्रिकालाई पराजित गर्दै क्यानाडा फिफा विश्वकप फुटबलको अन्तिम सोह्रमा प्रवेश गरेको छ। गैराती लस एन्जलसमा भएको रोमाञ्चक खेलमा क्यानाडाले दक्षिण अफ्रिका विरुद्ध 1-0 गोलको जित हासिल गर्यो। उसका लागि मिडफिल्डर स्टेफन इउस्टाकियोले खेलको अन्तिम समयमा गरेको गोल नै निर्णायक बन्यो। क्यानाडाले अब ह्युस्टन स्टेडियममा नेदरल्याण्ड्स र मोरक्को बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। खेलको पहिलो हाफमा दक्षिण अफ्रिकाले केही आकर्षक र आक्रामक मुभहरू बनाए पनि फाइनल पास र फिनिसिङमा चुकेको थियो। विश्वकप फुटबलमा आज राति 10:45 बजे ब्राजिल र जापान बीच प्रतिस्पर्धा हुँदैछ। 5 पटकको विश्व विजेता ब्राजिल समूह सीको विजेता बन्दै नकआउटमा प्रवेश गरेको हो भने एसियाली पावर हाउस जापान समूह एफको उपविजेताको रूपमा अन्तिम 32मा स्थान बनाउन सफल भएको हो। आजै राति 2:15 बजे जर्मनी र पाराग्वे बीच प्रतिस्पर्धा हुनेछ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई सरकारले आजदेखि राहत वितरण गर्दै 25,000 रूपियाँ बुझेर 19 गते भित्र सेल्टर छोड्नुपर्ने।
रोपाई कार्यक्रमसहित आज राष्ट्रिय धान दिवस मनाइँदै मध्य असारसम्म देशभर 11% मात्र रोपाई सम्पन्न।
उदयपुरको चौडन्दी गढी 7मा हात्तीले 6 घर भत्कायो। झापाको बाहुन डाँगीमा हात्तीको बथान गाउँ पसेपछि स्थानीय त्रसित।
अफगानिस्तानमा पाकिस्तानको हवाई तथा स्थलगत आक्रमण, 29 जनाको मृत्यु, सर्वसाधारण मारिएको तालिबान सरकारको आरोप।
र दक्षिण अफ्रिकालाई पराजित गर्दै क्यानाडा विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश। आज राति ब्राजिल र जापान तथा जर्मनी र पाराग्वे भिड्ने।